साथीहरू, यहाँ चुम्लिङ टार भन्ने ठाउँमा मिठो खाना खाइसके पछाडि अब किन हाँस्नु?
पेट हल्लाउन नसकिने भयो।
ए, जगाएर खानुभयो। अब हामी बिस्तारै अब आज बेलुकासम्म पुग्नु छ, त्यही भएर हामी आरामले उकालो चढ्छौँ अनि मस्त काठमाडौँ पुग्छौँ। कतिखेर पुगिन्छ अब बाटो त मैले धेरैचोटि देखाइसकेको छु। यसरी नै हिँड्दै गर्छ महेश। अनि तिमीले त सबै मिसाएको खायौ त आज, थाहा भयो कि नै?
अब बिस्तारै बिस्तारै सबै छुट्छ होइन?
के गर्ने अब यस्तै हो। लुगा चल्छ नेपालमा हो, चल्छ नेपालमा।
चलाउने पड्डो।
नाइ पट्टियो चलाउने चार्जर कहाँ भयो मेरो?
लौ त है त साथीहरू, अस्ति नै यहाँनिर हो कि कहाँनिर हो कि पुल बन्न लाग्यो जस्तो थियो। एक साइडमा यही नदीको साइडमा यस्तो फिक्स बाटो थियो यार। आम्मा, कहाँनिर हो? यसैमा हो सायद।
झर्ना कुनै झर्ना।
झर्ना त झर्ना, तर सानो छ यो।
झर्ना र पोखरा जाँदाखेरि पर्छ बाटोमा मस्याङदीको। आमामामा। पानी हुँदैन कि फ्रिज हुन्छ त्यहाँ। कत्रो खस्छ यहाँ।
ओहो, अघिसम्म उता चितवनमा चाहिँ शीतल थियो होइन? यो चितवन सक्यो कि सकेन अब?
सक्यो, धादिङ लाग्यो।
सकिसक्यो होइन? यता त गर्मी छ त यार। लगभग नौबिसेभन्दा हल्का तलसम्म त बाटो ठिक ठिकै पनि छ क्या, हल्का आधा बाटो चाहिँ खतम छ क्या। माथि 25 किलोमिटर बाटो चाहिँ लास्टै उकालो, खतम पनि त्यहीँ छ। त्यहाँसम्म पुग्दासम्म त ठिकै छ यार बाटो। तर भात खाने ठाउँको होटलको त्यो केटाहरूको कपाल त खतरा थियो त यार, पुरै कहिले कहिले त्यो त यो लामोवाला थियो नि, त्यसको त कपाल जस्तो पनि नदेखिने क्या, त्यो त अर्कै यार।
आइदिएको पनि लास्ट।
साथीहरू, अहिले हामी धादिङ जिल्लामा छौँ र अब धादिङको गजुरी भन्ने ठाउँ चाहिँ 4 किलोमिटर मात्र बाँकी छ। अनि दिउँसो हजुर 4 किलोमिटर छ।
गजुरी। गजुरी धादिङ।
दिउँसोको समय छ, त्यसैले उकालोमा बिस्तारै हिँडिरहेका छौँ। अब त्यसै पनि अब आज लोड खाली नहुने भएपछि काठमाडौँ गएर बस्ने नै छ होइन। यतापट्टि चाहिँ नदी बगिरहेको छ सरर, देखाउँ है त। कताबाट ट्र्याक्टर पनि गएको रहेछ अनि बालुवा चाल्ने काम पनि हुँदो रहेछ यता। पोखरा यहाँबाट अब 63 किलोमिटर होला सायद। अघि त्यहाँ पर 64 देखाइरहेको थियो, यहाँबाट त्यस्तै 64 63 किलोमिटर मात्रै बाँकी छ। पोखरा भन्दैछ यार, काठमाडौँ काठमाडौँ। यो हड्डी नभएको जिब्रो चिप्लिन्छ भन्थे, हो पो रहेछ हौ। हल्का गाडी कोल्टे भएको रहेछ, ठाउँ पनि त्यस्तै भएर। यात्रा सुरु गरौँ, उकालोमा बिस्तारै हिँडौँ होइन।
हजुर।
भिडियोमा केही बोल न त अनि। अब के बोल्ने हो र गुरु भन न। काठमाडौँ नाम त सुनेको थियो होला नि? सुनेको थियो।
हजुर।
के हो काठमाडौँ भनेको?
सहरको नाम हो, राजधानीको नाम।
राजधानी?
हजुर।
कहाँको राजधानी हो?
नेपालको।
हो र? तिमीहरूको जनगणना भएन है त्यसो भए नेपालमा?
हजुर।
नेपाली जनगणनामा तिमीहरूको नाम परेन त्यसो भए?
परेन गुरु।
तिमीहरू अब के त नेपाली हुने भयो कि इन्डियन हुने भयो?
अब गया भए पढ्ने हो गुरु, माथिको नगया भए के पढ्ने?
अनि नपरे पछाडि त कसरी पार्ने त अनि त्यहाँ के हो त सिस्टम के छ त्यता?
इन्डियाको हुनेले खै के के गर्छ, के के गर्छ त्यहाँ।
बिहान बिहान कतिखेर उठाएको थियौ तिमी?
बिहान म 5:30 बजीतिर उठेको थिएँ गुरु।
अनि मित पुग्यो त यार?
हजुर।
केन्द्र पुग्यो त?
हजुर अँ गुरु पुग्यो।
जाममा परे त अलिअलि सुतेको थियो होइन?
हजुर अँ। अनि हजुर चलाउँदाखेरि पनि अलिअलि यहाँ त सुतेँ।
मजा आइरहेको त गाडीमा?
हजुर अँ गुरु। नयाँ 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 ठहर देखिरहेको छ गुरु।
के चाहिँ के सबभन्दा के तिमीलाई मन परिरह यहाँ गाडीमा आएदेखि के चिज लास्टै मन परेको तिमीलाई?
हजुर। यहाँ
के मन पर्यो भन त खै?
नयाँ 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 ठहरहरू देखिरहेको छ गुरु।
केही मन पर्यो? कहाँ कहाँ घुम्यो खै भन त खै?
बर्दियादेखि उहाँ गएँ परासी, परासीदेखि इटहरी गएँ, अनि इटहरीदेखि विराटनगर, विराटनगरदेखि लम्की।
कहाँ? वाह होइन, मजा आयो है।
हजुर। हजुर अँ गुरु।
अहिले कहाँ जाँदैछौँ हामी?
अहिले काठमाडौँ जाँदैछ गुरु।
हो र, किन जाँदैछौँ हामी?
हजुर।
किन जान हो हामी काठमाडौँ?
सामान लगेर जानु लाग्यो गुरु।
ए चामल कसलाई हो त हामीले लगिदिएको?
हजुर।
कसलाई हो हामीले लगिदिएको यो चामल?
काठमाडौँ जनतालाई भन, काठमाडौँवासीलाई
कसलाई हो त नि यो चामल लगिदिएको महेश?
काठमाडौँ।
काठमाडौँ कसले खान्छ होला यार चामल है?
खान्छ त मान्छेहरूले खाइहाल्छ।
हामी त चामल खान्न यार, भात खान्छौँ।
चामल पकाएर त खाने हो गुरु भात।
ए त्यस्तो हो, त्यही त क्या म त त्यस्तो पो रहेछ है महेश।
हजुर।
ओए खुट्टा कस्तो भइरहेको छ टोइलेट देखाइदेऊ न।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ गुरु, के हो,
अब काठमाडौँ लाग्छ अझै 1.5 घन्टा 2 घन्टा। यतातिर ठाउँ कस्तो लागिरहेको त महेशलाई?
राम्रो लागिरहेछ गुरु।
राम्रै लाग्यो?
हजुर अँ गुरु।
सब राम्रै लाग्छ यार, नराम्रो चाहिँ के लाग्यो त अहिलेसम्म तिमीलाई?
मलाई के नराम्रो लागेन गुरु, सब राम्रो लाग्यो। गाडीमा आएपछि ठाउँहरू हेर्न पाइयो, मान्छेहरूसँग कसरी बोलिँदो रहेछ, कसरी बोल्दो रहेछ भनेर, कस्तो व्यवहार गर्दो रहेछ भनेर सब थाहा पाइयो गुरु।
ओहो सब थाहा पाइयो त्यसो भए।
हजुर हजुर।
घरतिर कुरा भयो कि नै अघि न?
अघि बिहान भएको थियो,
आज बिहान कुरा भएको थियो?
अघि खाना खाने टाइममा
के भन्यो त फोनमा?
काठमाडौँ गइरहेको छु, हिजो जाममा परेको थिएँ राति।
अरू के भयो अरे?
ठिकै छ घरतिर भनिरहेको थिएँ, अलि चिसो बढेको छ भनिरहेको थिएँ होइन।
उता हिउँ परेको कि नै अहिले?
नै हिउँ त माथितिर गाउँतिर पर्छ होइन गुरु, तल बजारमा पर्दैन, बजारमा त्यतिकै चिसो बढेको छ भनेर।
ए हिउँ खान्छन् महेश?
खान्छन् गुरु,
कस्तो हुन्छ हिउँ?
चिसो हुन्छ, बरफ जस्तो हुन्छ गुरु।
मतलब मिठो हुन्छ र अनि खान्छन्?
अलिक गलाएपछि पानी भइहाल्छ गुरु, त्यो
अनि के खाने हो त हिउँ, कसरी खान्छन् त?
स्वादै हुँदैन नि त्यसो त्यसो
स्वाद हुन्न।
स्वाद हुन्छ भने फेरि किन खान्छन् त फेरि बिना स्वाद?
अनि त्यही अब त्यतिकै अब त्यो विदेशीहरू घुम्न जाने भए होइन, यहाँ त्यो खेल्ने त भए
तिमीहरू पनि हिउँमा खेल्छौ गएर?
खेल्न त के गुरु, त्यस्तै भनौँ। ए अब सानो सानो बच्चामा त खेलिन्छ त, अब रमाइलो लाग्छ।
ए आजकल लाग्दैन?
लाग्छ गुरु।
तिमीहरूको माथि त्यो गाउँको घर भनेर ठाउँमा पर्छ हिउँ?
पर्छ गुरु।
हामी अहिले कुन जिल्लामा छौँ थाहा छ महेशलाई?
थाहा छैन, थाहा छैन गुरु।
हामी अहिले कुन जिल्लामा छौँ थाहा छ?
हजुर। छैन गुरु।
यताउता बोर्ड सोर्ड हेर्ने यहाँ त्यहाँ हुन्छ नि फेरि। धादिङ जिल्ला, धादिङ।
धादिङ होइन?
धादिङ भनेको सुनेको थियो नाम?
नाम त सुनेको थियो गुरु, न नाम त धेरै ठाउँको सुनिरहेको छ होइन गुरु, तर गएर खाइन्छ छैन।
अनि यतातिर बाटो कस्तो लाग्यो? गाडीहरू यस्तो हिँड्छ है, लास्टै जाम पर्छ, कस्तो लाग्यो त तिमीलाई यता?
त्यही छ गुरु, गाडीहरू धेरै चल्दो रहेछन् है। आइ
डर लागेन त? गाडी चलाउनु डर लाग्यो कि नै?
नाइ गुरु, लागेन।
डर लागेन?
अब हल्का त हुन्छ गुरु, न बिस्तारै बिस्तारै हात बसेपछि भएपछि थाहा भइहाल्छ।
साँच्चै भनेको कि त्यत्तिकै भनिदिएको? डर लाग्छ कि नै यस्तो बाटो पुरै गाडी गाडी, यताबाट पनि बाइक, यताबाट पनि गाडी अब आएको देख्दा क्या?
अब हल्का त लाग्छ गुरु, अब आफूले बचाउने हो, आफूले गरेर हिँड्ने हो, जोगिएर हिँड्ने हो।
जोगिनु पऱ्यो होइन त्यसो भए?
हजुर। अब जोगिँदा पनि कोही बाइकवाला गाडीवाला आइहाल्छन् घुमेर।
कताबाट घुमेर अगाडि गएर?
नै यताउता घुमाइदिन्छन् गाडीहरू।
पुऱ्याइदिएछ। अहिले गाडी चलिरहेको
हो र,
हजुर।
अँ भनिदिएछु।
हेर त हेर बाइक
यस्तै हुन् गुरु,
बाँकी छ। मैले भनेन बिना र मेरो भरेँ
कस्तो ल्याइदिएको यार, झन्डै
भरेको छु पापाको त।
आफू त जान्छन् जान्छन्, अर्कालाई पनि तनाव बनाएर जान्छन्।
पुऱ्याएँ। अघि बिहान अटोतिर फोन गरेको थियो।
के भन्ने त त्यस्ता मान्छेलाई?
त्यसमा सावित्री भन्ने एउटा को त्यसको नम्बर अर्जुन फोन नम्बर पनि चाहिन्छ, फोन नम्बर दिनु पर्छ, फोन नम्बर
अब के भन्ने गुरु, अब भनेपछि मान्दैनन्। अब यहाँको पुलिसले पनि केही भन्दैन, केही राम्ररी गर्दै गर्दैन।
मैले 11 जनाको।
ल बन्द।
हेलो।
महेश, हामी कुन ठाउँमा आइयो छ?
हजुर।
यसो बोर्ड पढ त यताउता।
नबिसे।
ओहो, कति छिटो।
अब थोरै अगाडिबाट खान
नौबिसे भन्ने ठाउँमा आइयो। दिउँसोको टाइम, बाहिर एकदम गर्मी छ, त्यसैले गाडी पनि हिट भइरह बिस्तारै।
सानिमाको।
कतिको?
अँ
मतलब
सानिमा ब्याङ्क भने के मेरो आन्टीको ब्याङ्क हो भने बुझ्नु भएन यार जोक पनि।
ए बुझ्ने बुझ्ने हो बुझ्ने
अहिले बुझ्नुभयो?
नामबाट।
यता आइज कान्छा। सानिमा ब्याङ्क। उकालो। महेश के गफसफ मेल न यार, के हो यो शान्त बसेको त यार, अल्छी लाग्यो के गफ
हजुर
यसलाई हालौ महेश।
मेल।
जान्न के हाल्ने,
अब उकालो सुरु भयो क्या नन स्टप, ठ्याक्कै एक घन्टा लाग्छ क्या नौबिसेबाट। अहिले त अन्त बाटो पनि खाली हो यार, बेलुकापल्ट ठ्याक्क सब गाडीहरू छुट्छन् अनि त्यो बेलामा त लाइट पनि आँखा तिरिमिरी भइरहेको हुन्छ। ओहो मान्छे झर्नलाई रोकिरहेको थियो,
गाडी आइरहेछ गाडी।
ट्रक आइरहेको छ गुरु अब।
आएको हो त अनि रोक्छ त, सबै गाडी हालिरहेछ। कति लामा हुन् कि गाडी पनि झ्याउ लाग्दा यार।
इन्डियन ट्रकहरू त यति लामा छन् कि,
बनाउने हो भने नेपाली पनि हुन्छ नि,
तर इन्डियन गाडी 6 चक्का पनि 12 चक्का जति हान्छ त लामो।
12 चक्काभन्दा लामा, त्यो हामीभन्दा लामो छ गाडी।
तर हलुङको माल बोक्ने भएन गुरु। यही गाडी भनेर अब कति पर्ला।
टोयोटाको हो, पर्छ होला, महँगै गाडी होला नि।
हिजो दाइले भन्नुभयो एक भन्नुभयो होइन, 1 करोड भन्नु, मैले 75 लाख के
75 लाख। के किन्ने विचार छ र?
नै होइन।
अनि चलाउने विचार छ?
हामी जस्तो कसले।
तर मैले यसो बुझेँ के यो मान्छेले जिपको कारको बहुत सोध्यो के कारहरूको के।
त्यसको कारको ला सोकिङ हो,
मैले हेरेँ यो कार कतिको होला, यो कस्तो हुन्छ, त्यो कस्तो हुन्छ।
कारमा खलासी गर्ने हो त अनि? महेश कारमा गर्ने हो त काम त्यसो भए?
हजुर हजुर अब
कारको सोकिङ हो भने अब कारमा गर्नु पर्यो होइन, ट्रकको सोकिङ हो भने ट्रकमा गर्नु पर्यो काम। के छ विचार भन ल, बताऊ तिम्रो इच्छा।
ट्रकै चलाउँ गुरु।
ए यहाँबाट सिकिकन गइकन जिप चलाउने भन्ने कुरा गर्दैछ, अब ट्रक चलाउँ भन्दैछ।
यस्तो गुरु अब जे पर्छ हातमा के
अहिले पर्न त जेसीबी परेको छ त, चलाउनु हो त फेरि।
हुन त हो गुरु, तर गाडी सिकेपछि सजिलो क्या, अहिले फाइदा छ कि गाडी सिकेपछि।
ओहो फाइदा छ है,
कि अब लगभग उनीहरूले
सही हो सही हो एकदम।
जेसिबी त एउटै उहाँ पाएन होइन, ट्रकमा ट्रक छुट्यो भने जिप चलाउन सकिने भयो, अनि जिप पनि भयो लगभग उनीहरूले बस चलाउन सकिने भयो।
उकालो के गर्ने होइन? अब कुदाम भने गाडीले तान्दैन, अलिकति त कुद्नु पर्छ नि यार। साइकलको स्पिडमा हिँड्छौँ होला होइन हामी त दिनेश? साइकलले पनि जितेको छ यसलाई त।
गुरु, हाम्रो यो खाली गाडी बराबर त्यो लोड बस तोलेपछि एउटै हुन्छ होइन?
के गरे के अरे?
हाम्रो खाली गाडी होइन, खाली ट्रक र लोड बस तोल्यो, सवारी भरेको बस तौलेपछि एउटै हुन्छ होइन?
अझै बढी हुन्छ ट्रक। हाम्रो गाडी 12 टन छ खाली गाडी, 12 टन बस हुँदैन नि त अनि।
रोड बस्यो
लोड बस पनि हुँदैन कि मान्छे भर्दा पनि हुँदैन।
मान्छे भरेको पनि बस हुन्न।
समझ में आया क्या महेश?
हजुर,
हाँ?
त्यसैले त बस धेरै भाग्दो रहेछ।
त्यसैले त भाग्छ त हौ। त्यो बस हाम्रो ढालामा हाल, हाम्रो गाडीले मजाले तानिदिन्छ। यस्तो बस त कति होला रे, 5-6 टन, बढीमा 8 टन, 7 3 21, 3टा बस हाले पनि तान्छ हाम्रो गाडीले। क्षमता अनुसारले त अब अझै बढी नै तानिदिन्छ, तर अब 10 टका सिङ्गल ग्राउन्ड 35 टन हालेर आएछ त्यहाँ भन्सारमा। तराईमा त हाम्रो गाडीले त 40-45 टन हाले पनि मस्त हिँडिदिने रहेछ 12 चक्का त होइन दिनेश? 10 चक्का 25 त्यही त हाल्छन्, 25-18 गाडी 35 टन हालेर कस्तो हिँड्दै यार।
इन्डियामा हाल्छ नि यार।
अनि यो 31-18 त हाल्छ नि यार 40-45 टन त। भाइ साहब टर्निङमा ओभरटेक गर्न झ्याक्क। हाय हाय ढाड दुखिसक्यो यार एउटै बस्दा बस्दा।
बाइकिङ
हिमाल हेर, हिमाल।
कहाँ छ हिमाल देखियो हो?
ऊ अगाडि देखिएको छ
अँ यार, अनि आफै मात्रै देखेर हुन्छ, देखाउनु परेन भिडियोमा पनि हिमाललाई।
अहिले।
आहा पारिपट्टि गाउँ चाहिँ रमाइलो छ है। तर
अनि
महेश तिम्रो घरतिर जाँदा पनि यस्तै
हजुर,
साथीहरू, यति बेला हामी चाहिँ यो थानकोटको उकालोको चढ्ने क्रममा छौँ।
छ उकालो?
सक्छ यस्तो छैनदेखि
अब चाहिँ अन्तमा काठमाडौँ पुग्ने पुग्ने बेला आइसकेको छ।
गाडी पनि जान्छन्, जान्छ
तपाईँहरू हेर्न सक्नुहुन्छ यो उकालो हेर्नुहोस्, चढाइ यसरी।
सिम्पल जीपहरू जान्छन् भइहाल्यो।
बाइक हेर, गाडी हेर, बाई बाई।
अनि यो उकालोमा चाहिँ यति धेरै ट्राफिकहरू, यति धेरै यो गाडीहरू हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य।
महेश
हजुर,
दार्चुला राम्रो कि काठमाडौँ जाने बाटो राम्रो?
यहाँनिर मस्त
ओह्रालो झर्दा त गाडी गोली भएर झरे हुन्छ नि यार।
अनि
टिप्परहरू पनि कम छ,
भाइ
पुरा बजारै छ, फ्याक्ट्री नै भनौँ।
दिनभरि त टिप्परलाई नो एन्ट्री हो, यी फिट भएर बसे, बेलुका फेरि 7 कि 8 बजीबाट छुट्छन्, बिहान 7 बजीसम्म।
टिप्पर बन्द गरे पछाडि एक्सिडेन्ट पनि धेरै कम भएर रहेछ क्या अहिले। नत्र पहिला काठमाडौँमा मान्छे मरेको मरेको
अनि गोल्ली गोल्ली भएर हिँड्या हुन्छ, जहाँ गयो त्यहीँ मोड्छ, भइहाल्छ नि।
टिप्परहरू बन्द गरे हो, छोटो हुन्छ नि गाडी। कहाँ अहिले राति हामी नै कति झ्याउ हुन्छ, जहाँ पनि घुसाइदिन्छन्, ओभरटेक हानिदिन्छन्, गाडी पनि त्यस्तो तान्छ फेरि।
जाने भन्दा पनि अब ताल कमै हुन्छ क्या। बाटो चाहिँ बनाइरहेको छ क्या ठुलो है। अस्ति आउँदा यस्तो नभए जस्तो लाग्छ।
न यार, बाटो त यस्तै थियो यार,
त्यहाँनिर यति शीतल हुन्छ क्या अहिले। लार्के हिमाल जडीबुडी उक्लो पराली रे।
लार्के पर्दो रहेछ है हिमाल।
महेश देख्यौ भिड, देख्यौ भिड।
हजुर
तर यार यस्तो पहाडमा हेर्नु नि, बिजुलीका खम्बा कत्रा गाड्या तारहरू। अब त्यो सुरुङ हेर भाग। हाय हाय म त मर गया रे। महेशलाई पनि दुई चारवटा कुरा बोलाउनुहोस् यार, सोध्नुहोस् कस्तो लाग्यो।
महेश, कस्तो लाग्यो तिमीलाई काठमाडौँ? आज तिम्रो पहिलोचोटि होइन?
हजुर
बाटोघाटो कस्तो लाग्यो? काठमाडौँसम्मको यात्रा कस्तो लागिरहेछ अहिलेसम्म? बाटोमा बितेका घटनाहरू के के भए, कस्ता भए?
राम्रै लागिरहेको
जाममा परियो होला, 4-5 घन्टा जाममा पर्दाखेरिको अनुभव के मिल्यो भन्नु पर्यो त हजुर।
जाममा परियो
ल,
हेर न तार
एकदम टाइममा बाटो पनि नखुल्लिने टाइम।
ऊ त्यो फोनमा बोल्ने मान्छेको भर्खरै भर्खरै लपरिरहेछ, एकदमै नराम्रो तालले। हेर्नुहोस् न, बसेको तरिका हेर्नुहोस्, फोनमा बोलेको तरिका हेर्नुहोस्। यो चाहिँ हाम्रो महेश, यो चाहिँ लाइसेन्स प्राप्त हो।
अगाडि देखाउ न भिड, हेर्नु न भिड आइरहेको कि। यहाँ चाहिँ खतरा भिड छ कि यो साइडमा। टक्क तल पुरै देखिन्छ बाटो अब यता।
हेर्नुहोस् भिडहरू।
पहिरो खसिरहेको रहेछ यहाँ है। हेर्नु न के तार पोल कसरी, त्यो त हेलिकप्टरबाट उ गर्छन् होला है पोल त है।
खै यार, के न के टेक्निक त होला नि।
मैले त्यो मनोकामनाको उसका छन् नि पोल, के केबल कारको पोल छन् नि, तिनी कसरी लगायो होला त्यहाँ डाँडामा भनेर सोधेको, सबै हेलिकप्टरबाट हो अनि लगाएको भनेर भन्दै थियो।
ए केबल कार?
त्यस्तै त होला यार, न त कसरी लैजाने त्यहाँ सामान,
अनि सम्भवै छैन नि त यार।
सामान कसरी लैजाने, कसरी लगाउने, हेलिकप्टरले उठाएर गरायो भन्दै। मदनजी आइसक्यो काठमाडौँ अब हेर्नुहोस्।
हाम्रो त्यहाँ पनि त्यो नमस्तेको टावर पनि होइन गुरु, खाङ्रोमा ट्रकमा सामान आएको अनि हेलिकप्टर भाडामा लगाएर त्यहाँदेखि सामान माथि बोक्यो।
अच्छा आयो अब लास्ट हो यो।
लास्ट चढाइ होइन।
उसके बाद कलङ्की।
यसलाई लाको चेक पोइन्ट भन्छ होइन, त्यो चेक पोइन्टबाट कटे पछाडि अब ल काठमाडौँ सुरु भयो भन्नुहोस् न। ठाडै छ क्या उकालो पनि यहाँ पुरै। यहाँहरूलाई काठमाडौँमा स्वागत गर्यो।
ल साथीहरू, हामी चाहिँ काठमाडौँ पुगिसकेका छौँ। 2-3 दिनको लामो यात्रापछि आज चाहिँ काठमाडौँको प्रवेश गरिसकेका छौँ यहाँदेखि।
ओहो दिनेशजी
हजुर,
बोल्न त है
Welcome to Kathmandu city.
City त अब हल्का फुल्का देखिन्छ होइन, मेन बजारतिर त हामी जाँदैनौँ होला हो। हेरौँ अब।
तपाईँ हेर्दै जानुहोस् अगाडिको भिडियोहरू, म पनि तपाईँहरूलाई नाप्न।
सक्यो चलाइ अब।
Kangaroo kangaroo.
देख्यो महेश, काठमाडौँ सुरु हुँदैछ, अब ध्यान दिएर हेर्ने।
हेर यताबाट काठमाडौँ सहर कस्तो देखिन्छ। चामल सर जाम। हेर काठमाडौँ सहर। साथीहरू, तपाईँ यसमा दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ सहर। हामी चाहिँ अब सहरभित्र त जाँदैनौँ होला, बाहिर बाहिर हुन्छौँ, किनकि अहिले दिनमा चाहिँ काठमाडौँ सहरभित्र ठुलो गाडीहरू नो एन्ट्री भनेको हुन्छ होइन। त्यस कारणले हामी चाहिँ बाहिरै कतै गाडी पार्क गरेर तपाईँहरूलाई देखाउन सक्छौँ होइन। अब यसमा मोबाइलमा अब सबै कुराहरू सबै चिजहरू कैद नभएर।
देखिरहेछ महेश? हजुर। आमामा यति ठुलो यति घर है।
कस्तो रे? फेरि फेरि एकचोटि भयो, फेरि भन। आफमा भाइरल गर्छु कि भिडियो तिम्रो। कस्तो छ काठमाडौँ महेश?
दामी छ दाइ।
दामी छ नि, फिलिङै बेग्लै छ नि।
आमामा यति घर।
उहाँ चाहिँ हाम्रो महेश भन्ने भाइ हो है। ऊ चाहिँ दार्चुलामा बसेको मान्छे, दार्चुलाबाट आएको मान्छे। त्यसपछि उसलाई चाहिँ पहिलोपटक आज काठमाडौँमा आइरहेको। यति धेरै उतातिर हाम्रै यता सामान्यतया महेन्द्रनगर भइहाल्यो, धनगढी भयो, त्यहाँ पनि यति धेरै मान्छे, यति धेरै घर, यति धेरै गाडीहरू भनेर कुरा गर्थ्यो। आज चाहिँ काठमाडौँलाई हेर्न पाउँदा ऊ चाहिँ असाध्यै खुसी छ, प्लस उसलाई अनौठो फिल भइरहेको छ। वाउ महेश, देख्यौ के हो त्यो? काठमाडौँ हो। हेर काठमाडौँ।
यो त के काठमाडौँ हो र यार, बस पार्कतिर उता त्यो ठमेल एरियातिर। महेश त्यस्तोमा गयो भने त
ठमेलमा महेशलाई लगाउन पागल हुन्छ महेश, हिँड्नै सक्दैन ल, हिँड्नै सक्दैन बाटोमा।
बेहोस साँच्चै मान्छे यति भिडभाड हुन्छ बाबा। काठमाडौँमा स्वागत छ है त टोलीलाई।
हजुर हजुर।
अहिले 3 बजिसकेको छ र हामी भर्खरै काठमाडौँ पुग्यौँ। अस्ति राति काठमाडौँ उता नेपालगञ्जबाट हिँडेको, हिजो राति र अब आज सहित गरेर लगभग 2 दिन लाग्यो। बाटोमा जाम नपरेको भए हामी 1.5 दिनमा चाहिँ काठमाडौँ पुगिहाल्थ्यौँ, म एक्लै पनि होइन।
काठमाडौँ पुगेको पार्टीलाई खाली गरेर माल खाली हुन जान्छ।
त्यस पछाडि बाटोमा जाम थियो, लगभग 2 दिन लाग्यो।
नो एन्ट्री हुन्छ त बिहान 7 बजेदेखि बेलुका बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म।
अहिले 3 बजे चाहिँ पुग्यो होइन, काठमाडौँ पुग्यो। हामी अहिले ठ्याक्कै नागढुङ्गाको चेक पोइन्टमा थोरै अगाडि छौँ। अब हाम्रो सामान यो चामलहरू झार्नुपर्ने चाहिँ कालीमाटी भन्ने ठाउँमा रहेछ।
त्यही त हो, बेलुका 7 बजी मात्र, 7 बजेपछि मात्र नो एन्ट्री हुन्छ, क्लास खाली हुन्छ।
त्यहाँ चाहिँ दिउँसोको समयमा नो इन्ट्री हुँदो रहेछ। पार्टीलाई फोन गरेको बिहान अब होइन यतातिर पार्किङ छैन, त्यतैतिर मिलेर बस्नुहोस् कतै होटल नजिक पार्किङ भएको ठाउँमा, अनि बिहान चाहिँ 4 बजे यहाँ पुग्नुहोस् अनि खाली गरेर फिर्ता भइहाल्नुपर्छ, 7 बजे पछाडि फेरि नो इन्ट्री लाग्छ भन्ने कुरा गर्नुभयो। त्यसैले अब हामी अब यतैतिर कतै बस्नुपर्ने अवस्था देखियो आज होइन। अनि बिहानै 3 बजे अब 4-3 बजेतिर उठेर हिँड्नु पर्यो, अनि त्यहाँ गएर चाहिँ टाइममै खाली गर्नुपर्ने र फेरि निक्लिनु पर्ने अवस्था आयो। त्यस पछाडि अब यता खसी बजारतिर ट्रान्सपोर्टतिर गएर के कताको लोड पाउँछ भोलिको लागि, अनि लोड गरेर भोलि सायद फिर्ता भइन्छ होला भोलिको दिनमा यताबाट।
त्यही हाम्रै अहिले त्यही
अब यहाँबाट अगाडि जाउँ कलङ्कीतिर, त्यता गयो भने फेरि अब गाडी रोक्नै मिल्दैन अहिले, समस्या चाहिँ त्यही भएर हामी अहिले यतै बसिरहेका छौँ।
आए आए तिनीहरू
अब के गरौँ, यो भ्लगलाई यतै खतम गरौँ जस्तो पनि लाग्यो होइन।
मनियाले
अब भोलि काठमाडौँबाट अर्को लोड पाउँदा अर्को ठाउँको कुनै भ्लग अब फेरि आउनेछ। यो रुपैडिया भन्सार होइन, रुपैडिया टु काठमाडौँ भ्लग चाहिँ अहिलेलाई अब खतम गरिदिउँ।
गाउँमै आउँछ।
कस्तो लाग्यो पार्ट पार्टमा हेर्नुभयो, पार्ट 1 2 तपाईँलाई के कस्तो लाग्यो होइन, अब कमेन्ट गरिदिनु होला। प्लस आजको भिडियो तपाईँलाई यो होइन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्यो, यसो आफ्नो मनमा लागेका केही कुराहरू कमेन्ट बक्समा अवश्य राखिदिनु होला। र भिडियो मन परेको भए अवश्य पनि एउटा लाइक चाहिँ गरिदिनुहोस् भन्दै म अहिलेलाई छुट्टिन्छु।
नानु कति गएछ? नानु कति गएछ?
सबैलाई नमस्ते अनि जय नेपाल।